अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ सबै स्कुलहरू ओपन छ। धरानमा म्याक्सिमम् स्कुलहरू अहिले रनिङ भइरहेछ। तर स्कुलले कस्तो प्रोभिजन अप्नाइरहेछ सेफ्टीको लागि, कसरी स्कुलहरू रन भइरहेछ भन्ने कुराको चाहिँ हामीले आज रियाक्सन लिनको लागि स्टुडेन्ट्स, टिचर्स, इम्प्लोइज र साथसाथै प्यारेन्ट्सको चाहिँ रियाक्सन क्याप्चर गर्दैछौँ। Let's enjoy. एउटा कुरा सोध्छु नि है हजुरलाई, बाबुको छुट्टी भएको कति क्लासमा पढ्छ बाबु?
क्लास 4।
क्लास 4मा। कति क्लासमा पढ्छ तिमीहरू?
9मा।
9मा। बालिका है। कति क्लास हो तिमीहरू?
हामी त भर्खर 10 हो।
10को?
म 8 त कति हो?
10मा।
म 3मा। 4।
10मा।
तिमीहरू कुन स्कुलबाट हो?
नवोदय।
हजुर।
कुन कलेज?
ए शिव पब्लिक हाई स्कुल।
कुन स्कुलबाट हो तिमीहरू?
कुन कलेजमा हजुरहरू?
हामीहरू आदर्श धरान।
आदर्श नवोदयमा हो?
हजुर हो।
हजुर, यहाँको मिस हो?
हजुर।
कति पछि अहिले हामी कलेज जाँदै स्कुल जाँदैछौँ?
6 months, 8 months, 8
8 months है।
हामी जस अब 9 महिना।
9 महिना पछि गएको होइन? स्कुल जानु एक्साइटेड छ आज? कति दिनपछि?
कस्तो फिल हुँदैछ त सुरुमा स्कुल जाँदाखेरि? डर लागेको वा केही छैन?
मजा लागिरहेछ। अनलाइन क्लास भन्दा धेरै बुझिन्छ नि त।
तिमीहरूलाई अहिले कति दिनपछि स्कुल जाँदाखेरि कस्तो अनुभव भइरहेछ यति दिनपछि स्कुल जाँदा?
हल्का अल्छी अल्छी।
हजुर है। अब कस्तो सुरु दिन जाँदा कस्तो फिल भयो त?
अल्छी लाग्यो।
अनि कस्तो अनुभव भइरहेछ स्कुल जानु? रमाइलो लागिरहेछ अहिले यति दिनपछि? कस्तो रमाइलो लागिरहेछ कलेज जानु पाउँदा अहिले?
ठिकै।
अनि यति दिनपछि अहिले स्कुल जानु पाउँदा खुसी लागिरहेछ?
खुसी लागिरहेछ।
अनि के लाग्छ तिमीलाई यो अब कोरोना छ कि छैन होला त?
अब खै के भन्ने, छ भन्ने कि छैन भन्ने
है। तिमीलाई के लाग्छ कोरोना छ छैन?
छैन जस्तो लाग्छ मलाई त।
छैन जस्तो लाग्छ? के लाग्छ ती कोरोना चाहिँ छ कि छैन होला त?
अब खै त्यो त अब खै के थाहा भएन अब।
एक्चुअली कोरोना छ या छैन के जस्तो लाग्छ?
यसो हेरेर त अब छैन
छैन जस्तो लाग्छ है। के लाग्छ तपाईँहरूलाई कोरोना छ कि छैन होला?
खै त
कोरोना त भइहाल्छ।
छ नि होइन? त्यही भएर त हामी मास्कहरू लगाएर हिँडिरहेको छौँ होइन? तपाईँहरूलाई के लाग्छ यो अहिले कोरोना छ कि छैन होला त?
छ जस्तो लाग्छ।
कोरोना छ कि छैन होला त? है। अनि कोरोनाको डर चाहिँ लागेको छैन? कोरोना लाग्छ होला हामीलाई भनेर?
छैन।
के पनि लागेको छैन है। तर तिमीलाई कोरोना लाग्छ भन्ने चाहिँ डर लागेको छ कि छैन? छैन। अहिले स्कुल जानु पर्दा कोरोना लाग्छ भन्ने डर चाहिँ भएको छैन?
छैन।
केही पनि डर छैन?
हल्का हल्का त भइहाल्छ।
अब कतिको डर लागिरहेको छ तपाईँलाई?
डर त लाग्छ नि अब एउटा छ बच्चा होइन, अब पठाउनु कि नपठाउनु भन्दै अब सबैले पठाइरहेछ।
डर हल्का त डर भइरहेकै छ नि।
हजुर। स्कुल जानलाई कोरोनाको डर चाहिँ लागेको छैन तिमीहरूलाई? अन्त कोरोना सर्नु सक्ला भनेर यति भिडभाडमा जानु परिरहेछ।
हल्का हल्का
हल्का हल्का लागिरहेछ, तर आफू सेफ छौ होइन? मास्क लगाइरहेछ। स्कुलले के के सेफ्टी अप्नाइरहेछ?
डिस्टेन्स जस्तै मास्क लगाउन।
डिस्टेन्स मेन्टेन गर्नु भन्नुहुन्छ, मास्क लगाउनु लाउनुहुन्छ, अनि सेनिटाइजर पनि युज गर्नु भन्नुहुन्छ।
कलेजमा त अब होइन सेफ्टी छ, सबैले मास्क लगाइरहनु भएको छ होइन।
हजुर।
अनि यसो सेनिटाइजरहरूको व्यवस्था छ कलेजमा पनि।
अनि प्रेसर यो टेम्परेचर नाप्ने ओर्ने भइरहेको छैन?
हजुर। अनि टेम्परेचर हाम्रो कलेजमा त्यो टेम्परेचर नाप्ने काम चाहिँ भएको छैन।
भएको छैन है।
बेन्चमा दुईजना बस्नु लगाउँछ।
हजुर।
त्यस्तै अब मास्कहरू लगाउनु भन्छ, सेनिटाइजर।
सेनिटाइजर लाउनै पर्छ होइन? टेम्परेचर पनि चेक गर्नुहुन्छ? गर्नुहुन्छ है।
टाउको त्यो टेम्परेचर
टेम्परेचर नाप्छ, ओके। सेनिटाइजर लाउनु लाउँछ।
Social distance.
अनि क्लासमा डिस्टेन्समै राखेको छ नि सरहरूले त बेला बेलामा भनिरहनुहुन्छ नि त हामी कसरी सेफ हुनुपर्छ भन्ने कुराहरू।
गेटबाट छिर्दा सेनिटाइजर दिन्छ।
हजुर।
अनि क्लासमा ठिकै हुन्छ, ठिकै बिताएको छु।
अनि डिस्टेन्समै राख्छ, अलिक टाढा टाढै राखेको छ क्लासमा?
ठिकै छ।
ठिकै छ। अनि ज्वरो पनि नाप्छ क्लास सुरुमा? ज्वरो नाप्दैन। अनि हाम्रो स्कुलले कतिको सेफ्टीहरू अप्नाइरहेछ?
राम्रै
राम्रै छ। के के गर्छ स्कुलमा अहिले सेफ्टीको लागि?
फिजिकल डिस्टेन्सिङ
अनि अरू?
Physical distancing.
Distancing राखेको छ क्लासमा। कलेजले कतिको सेफ्टी अप्नाइरहेछ हाम्रो लागि? के के गर्छ कलेजले?
सेफ्टी त सेनिटाइजरहरू छर्किनुहुन्छ, त्यति नै। मास्कहरू लगाएर आउनु भन्नुहुन्छ।
अनि सेनिटाइजरहरू दिन्छ कलेजमा?
हजुर।
अनि टेम्परेचर पनि मेजरमेन्ट गर्नुहुन्छ?
गर्नुहुन्छ।
गर्नुहुन्छ है। डिस्टेन्स छ?
हजुर।
तपाईँहरूलाई डिस्टेन्समै राख्नु भएको छ नि है। तपाईँलाई के लाग्छ त अब यसरी अहिले पठाउनु ठिकै छ, हामीले बच्चा बच्चीलाई कलेज स्कुलमा राम्ररी नै सेफ गरिदिइरहेछ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब त्यो त हामीले पनि यहाँ हेरेको पनि छैन होइन, पसेको पनि छैन, हिजोदेखि चाहिँ लागिरहेछ।
हजुर हजुर हजुर।
त्यो त अब अहिलेको लागि
अनि स्कुलले सेफ्टी अप्नाइरहेछ, सेनिटाइजरहरू लगाउने ओर्ने, सेफ हुनुपर्छ भन्ने स्कुलले भनिरहेछ तिमीहरूलाई?
भन्नुभएको छ।
भन्नुभएको छ।
एक्लै राख्दैछ कि दुईजना सँगै?
दुईजना।
दुईजना सँगै राख्दैछ है। तर अलिक सोसल डिस्टेन्स मेन्टेन गर्नु भनेको छ कि सरहरूले कि कस्तो भन्दैछ?
हजुर, सोसल डिस्टेन्सिङ, हातमा सेनिटाइजर।
सेनिटाइजर र मास्क पढ्दाखेरि लगाउनु पर्छ पर्दैन?
हजुर, कम्पलसरी।
पर्छ है।
सेफ्टी अप्नाइरहेछ तिमीले? मास्क लगाइरहेछ, सेनिटाइजर लाउनुहुन्छ हजुरले?
अपनाएको छौँ। सेनिटाइजर, ज्वरो नापिराख्नु भएको छ है।
स्कुलमा के के छ हाम्रो म्याम अहिले प्रोभिजन्सहरू, कसरी हामी सेफ भइरहेछौँ केटाकेटीलाई?
अहिले स्कुलमा, हाम्रो स्कुलमा चाहिँ यहाँ नवोदय स्कुलमा चाहिँ जस्तो मास्क अनिवार्य, अनि त्यसमा पस्ने बित्तिकै गेटमै ज्वरो नाप्ने अनि सेनिटाइजर युज छ।
हजुर हजुर।
अनि जस्तो क्लासमा चाहिँ हाम्रो दूरी कायम छ, जस्तो प्रत्येक बेन्चमा चाहिँ दुई दुईजना राखेर अलिक फरक डिस्टेन्स गरेर त्यसरी राखिराखेको छौँ हामीले चाहिँ।
भनेपछि डिस्टेन्स मेन्टेन नै छ।
मेन्टेन छ, अहिलेसम्म मेन्टेन छ।
त्यही त, अब केटाकेटीलाई त अलिक डिस्टेन्समा राख्नु गाह्रै पर्छ नि त होइन, साथीभाइ भेटभाट भुलभुल भइहाल्छन्।
हजुर हजुर, त्यसमा चाहिँ कस्तो भने हामी प्रत्येक क्लासमा अब हामी 10 बजेपछि 10:30देखि हाम्रो क्लास हो, 10 बजे पस्छौँ हामी।
जो हजुरहरूले सेफ्टी गरिरहनु भएको छ। हजुर
10 बजे पसेपछि स्टुडेन्टहरू आउनु थाल्नुहुन्छ।
हजुर
त्यसपछि हामीले चाहिँ कसरी गरेछौँ भने प्रत्येकलाई डेस्क बेन्चमा राख्ने, बाहिर खेल्न नदिने।
हजुर।
अनि त्यसपछि 10:30देखि क्लास हुन्छ, अनि रेगुलर क्लास हुन्छ 3 घन्टा। त्यसपछि हामी छुट्टी दिन्छौँ। छुट्टी दिँदाखेरि पनि डिस्टेन्स दूरी गरेर वान बाई वान गरेर हामी प्यारेन्ट्सको हातमा जिम्मा दिन्छौँ।
ए हजुर।
त्यसरी गरेर अहिलेसम्म चाहिँ सेफ्टी नै छ।
अहिले म्युटेट भएको थाहा छ भाइरस फेरि?
हजुर,
म्युटेट भएको मतलब
भनेको अलिक डेभलप भयो त्यो भाइ।
कोरोना पार्ट 2 भन्ने कुरा थाहा छ अहिले?
त्यो नयाँ कोरोना आएको छ।
युकेमा म्युटेट भइरहेछ नि है। कोरोना अर्को नयाँ पार्ट 2 आइरहेछ भनेर सुन्दैछौ? यो अहिले नयाँ म्युटेट भएको सुनिरहेछौ नि भाइरस।
खासै त्यो मैले सुनेको छैन सर।
अहिले नयाँ भाइरसको बारेमा थाहा छ? नयाँ भाइरस म्युटेट भएको कोरोना भाइरस। अहिले म्युटेसनको बारेमा थाहा छ?
त्यो थाहा भएन।
अहिले कोरोना पार्ट 2 भन्दैछ नि, त्यो के हो थाहा छ?
सुनेको त्यो चाहिँ
फेरि म्युटेट भयो भन्ने सुनेछ, नयाँ कोरोना भाइरस निस्क्यो भन्दैछ। त्यो एकदमै डेन्जर छ, झन् डेन्जर छ है। त्यसैले हामीले कोरोना छैन चाहिँ नभनेर आफ्नो बाजे बोजूलाई, आफ्नो भाइ बहिनीहरूलाई सबैलाई चाहिँ के भन्नु त, अझै हामी सतर्क हुनुपर्छ।
हजुर, त्यही हो नि मेन त अब होइन, आफ्नो हेल्थको केयर गर्नु पऱ्यो होइन।
हजुर,
अब जे गर्दाखेरि आफू होइन सेफ्टी रहन सकिन्छ त्यही गर्नु पऱ्यो।
भर्सक आफूले त ट्राई गर्नु पऱ्यो होइन। तिमीहरू घर स्कुलबाट घर गएपछि हात खुट्टा धुन्छौ अनि मात्रै जान्छौ घरभित्र?
धुन्छौँ। हजुर।
हो हो। अब यहाँबाट तिमी घर गएपछि सुरुमा के गर्छौ?
अब के गर्ने, अब सेनिटाइजर सुरुमा फ्रेस हुने हो, अब सेनिटाइजर लगाउने हो बाहिरै, अनि त्यसपछि अब ड्रेसहरू चेन्ज गर्ने, अब खाना खाने।
हजुर, अनि मात्रै आफ्नो प्यारेन्ट्सलाई भेट्ने होइन?
हजुर, त्यही हो।
भर्सक आफूले आफ्नो प्यारेन्ट्सलाई पनि सेफ राख्न सके राम्रो होइन।
हो।
ल, अरू नजानेको मान्छेहरूलाई चाहिँ के भन्नुपर्छ, सेफ हुनैपर्छ, मास्क लगाउनै पर्छ, कोरोना चाहिँ छ है। ल, सबै त्यही सोसियल मेसेज फैलाउँ है त हामीले। ओके, ल, thank you very much है त। एकदम धन्यवाद हजुरहरूलाई, सबैजनाको सेफ्टीको लागि, सबैको सेफ्टी लागि काम गरिरहनु भएको छ, पढाइरहनु भएको छ, आफ्नो पनि ज्यान अब जोखिमै हो नि होइन, यस्तो रिस्कमा आएर तपाईँहरूले गरिरहनु भएको छ।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद है। जोखिम छ, एकदमै जोखिम छ हजुर।
हस्, यसरी नै सेफ्टीमा अप्नाइदिनुहोस् होला है, बच्चा बच्चीको ख्याल राखिदिनुहोस् होला। धन्यवाद है त। हस्, thank you
हुन्छ, हस् त सर, धन्यवाद हजुर। हुन्छ।
है। यसरी नै हामी सेफ भयौँ भने सबैजना बाँच्छौँ, हो कि न? ठिक छ नि? Will follow this होइन। Thank you, thank you very much है। ल, thank you भाइ, ल, thank you, ल thank you, ल thank you है त।
हस्, thank you sir.
Thank you.
राम्ररी पढ्नु है। अनि स्कुल ड्रेस किन नलगाएको?
टाइट भयो, मोटायो हो।
लकडाउनमा मोटा जस्तो छ। यिनीहरू चाहिँ मेरो भाइ बहिनी हो है। आज फर्स्ट डे स्कुल गएको होइन? आज फर्स्ट डे स्कुलमा कस्तो थियो? स्कुलमा राम्रो थियो।
राम्रो।
अनि कोरोना नलागोस् भनेर चाहिँ के के गर्नुभएको त म्यामहरूले भन त?
सेनिटाइजर।
मास्क तिमीले क्लासभरि मास्क लगाएर बस्यौ? अनि क्लासमा कतिको भिड थियो मान्छेहरू, स्टुडेन्टहरू कतिको थियो?
15, मेरोमा 20 कि 25 वटा थियो।
भनेपछि सँगै दुईजना सँगै राख्नुभयो कि एक्लै एक्लै राख्नुभयो?
एक्लै एक्लै।
एक्लै एक्लै राख्नुभयो। अनि सँगै खेल्न दिनुभयो कि भएन? दिनु भएन? क्लासमा राख्नुभयो, क्लासबाट छुट्टी भएर घर आउनु पऱ्यो। बोल्न पनि दिनुभयो कि भएन?
बोल्न त
अलिअलि। ए, अनि तिमीहरूलाई चाहिँ डर लागिसकेको छैन स्कुल जाँदाखेरि कोरोना लाग्छ भनेर?
अलिअलि।
अलिअलि लागेछ। ए ल, सोसल डिस्टेन्स मेन्टेन गर्ने होइन है?
अहिले पनि
अहिले मेन्टेन गरिदिएको। ल ल, बाई भन।
बाई।
स्टे सेफ भनिदियो यहाँ।
Stay safe.